सावन के झूलों ने मुझको बुलाया, सावन के झूलों ने मुझको बुलाया, मैं परदेसी घर वापस आया। कांटों ने फूलों ने मुझको बुलाया, कांटों ने फूलों ने मुझको बुलाया, मैं परदेसी घर वापस आया। नमस्ते विद्यार्थी भाइ बहिनीहरू, आजको दोस्रो क्लास छ हाम्रो सिक्वेन्स एन्ड सिरिजको, formula of sequence and series। Sequence and सिरिजको फर्मुलाहरू कसरी बुझ्ने, के हुन्छ फर्मुलाहरू, त्यसको बारेमा चाहिँ हामी आज पढ्नेछौँ। आजको क्लास हाम्रो त्यही रहनेछ। जस्तै हाम्रो सिरिज टु टाइप्सको हुन्छ, arithmetic series and geometric series। Arithmetic series जसको डिफरेन्स इक्वल हुनुपर्छ, 1, 2, 3, 4, 5 सबैको डिफरेन्स फाइन्ड आउट गर्ने हो भने 2बाट 1, 1, 3बाट 1, 1, सबैको टोटलको डिफरेन्स भनेको कमन हुन्छ, 1 हुन्छ, सेम डिफरेन्स। त्यो त हामी योभन्दा पहिलाको क्लासमा पढिसकेका छौँ। त्यस्तै ज्योमेट्रिक सिरिज, ज्योमेट्रिक सिरिजमा छ 1, 3, 9, 27। ज्योमेट्रिक सिरिजमा के हुन्छ भने कमन रेसियो इक्वल हुनुपर्छ, कमन रेसियो इक्वल हुनुपर्छ, जुन हामीले पहिलाको क्लासमा सिकिसकेका छौँ। जस्तै 3लाई 1ले डिभाइड गर्दा 3, 9लाई 3लाई डिभाइड गर्दा 3, 27लाई 9ले डिभाइड गर्दा 3। Ratio of all terms are same, only 3. That is called geometric series. अब यसको फर्मुलाको बारेमा हामी बुझ्नेछौँ। मानौ यो अर्थमेटिक सिरिजको फर्स्ट टर्म ए छ, कमन डिफरेन्स डी छ, नम्बर अफ टर्म एन छ, लास्ट टर्म हामी लेख्न सक्छौँ टिएनएलबी। त्यस्तै गरेर यता ज्योमेट्रिक सिरिजमा फर्स्ट टर्म ए छ, कमन रेसियो are छ, नम्बर अफ टर्म एन छ, लास्ट टर्म टिएनएलबी रहेको छ भने त्यस्तो अवस्थामा हाम्रो टिएन इक्वल टु फर्मुला कति हुन्छ त? टिएन इक्वल टु फर्मुला कति हुन्छ त? कसरी हामीले फाइन्ड आउट गर्ने, कसरी हामीले बुझ्ने कि TN equal to A plus N minus 1 into D हुन्छ त? हामी यसरी बुझ्छौँ। जस्तै T1 भनेको फर्स्ट टर्म, फर्स्ट टर्म ए छ, कमन डिफरेन्स डी छ, त दोस्रो टर्म के हुन्छ? T2 को टर्म के हुन्छ? फर्स्ट टर्ममा कमन डिफरेन्स एड गर्ने हो। फर्स्ट टर्ममा कमन, यसरी यसमा कमन डिफरेन्स 1 छ, त फर्स्ट टर्ममा 1 डिफरेन्स 1 एड गर्दा 2 भयो, 2मा कमन डिफरेन्स 1 एड गर्दा 3 भयो, 3मा कमन डिफरेन्स 1 एड गर्दा 4 भयो, 4मा कमन डिफरेन्स 1 एड गर्दा 5 भयो। कमन डिफरेन्स एड गर्दै जाने हो। त T1 A, T2 A plus D, first टर्ममा difference add गर्ने, T3 A plus 2D, T4 A plus 3D। हामीले यहाँ के देखिरहेका छौँ? यो भन्दा यहाँ एक कम छ, T4 छ त यहाँ छ 3, T3 छ त यहाँ छ 2, T2 छ त यहाँ छ 1D, अर्थात् एक कम हुँदै गएको छ। हामी यसलाई लेख्न सक्छौँ, T1 equal to यसलाई लेख्न सक्छौँ, we can write A plus 1 minus 1 into D, किनभने यहाँ 1 छ, 1 minus 1 into D, 1 1 काट्दाखेरि 0, 0मा डीले मल्टिप्लाई गर्दा यो 0 भइगयो, बाँकी ए नै बस्यो। त्यस्तै T2मा ए प्लस डी कसरी भयो? यसलाई हामी लेख्न सक्छौँ, we can write A plus, यहाँ 2 छ, यहाँ 1 छ, त्यसैले 1 माइनस 1 इन्टु डी, किनभने कमन डिफरेन्स हाम्रो 1 छ, टोटलबाट 1 चाहिँ सब्ट्र्याक्ट गर्ने हो। 2, 2 minus 1 into D, 2बाट 1 घटाउँदा 1, 1 डी भनेको डी। त्यस्तै T3 A plus 2D, यहाँ।
2d, 3 minus 1 into d, 3बाट 1 subtract गर्दा 2d, त्यही 2d लेख्या हो। A plus T4, A plus 3d, A plus यहाँ 4 छ, 4 minus 1 into d, 4बाट 1 subtract गर्दा 3d। त्यस्तै गरेर हाम्रो के हुन्छ भने टिएन यदि 1 2 3 4 लास्ट टर्म हाम्रो एन छ, एन टर्मसम्मको हामीले निकाल्ने हो भने के हुन्छ? Tn is equal to a plus यहाँ 4 छ त 4 minus 1 into d, यहाँ 3 छ त 3 minus 1 into d, त्यसैले यहाँ के भयो? एन छ, n minus 1 into d। त हाम्रो लास्ट टर्म फाइन्ड आउट गर्ने फर्मुला जुन छ नि, हाम्रो लास्ट टर्म फाइन्ड आउट गर्ने फर्मुला के छ विद्यार्थी भाइ बहिनीहरू? Tn is equal to a plus n minus 1 into d। त इक्जाममा हाम्रो कहिले काहीँ के सोध्छ भने arithmetic find the formula of, write the formula of arithmetic series, formula of last term, last टर्मको formula arithmetic सिरिजको के हुन्छ यो निकाल्न भन्छ कहिले काहीँ 1 नम्बरमा। त हामीलाई यो आउनुपर्छ Tn is equal to a plus n minus d। त्यस्तै sum of arithmetic series, sum Sn is equal to formula के हुन्छ? N by 2 2a plus n minus 1 into d अथवा और Sn is equal to n by 2 a plus n। अर्थात् फर्स्ट टर्म र लास्ट टर्म दिएको छ भने, फर्स्ट टर्म र लास्ट टर्म दिएको छ भने हामीले a plus n यो फर्मुला युज गरेर निकाल्न सक्छौँ। त्यस्तै अर्थमेटिक मिन के हुन्छ? N is equal to a plus b by 2। अब यो हुन्छ कसरी? विद्यार्थी भाइ बहिनीहरू, यो हुन्छ कसरी, यो पनि हामी सिकौँ, किनभने Tn is equal to a plus 1 a plus n minus 1 into d कसरी भयो हामीले निकाल्न सिक्यौँ। त्यस्तै यो सिक्नुपर्छ। मानौ ए एम बी यो तीनवटा अर्थमेटिक सिरिज छ। ए एम बी, यसमा फर्स्ट टर्म के भइगयो? यो सेकेन्ड टर्म यो, थर्ड टर्म यो। त हाम्रो नियम के छ? हाम्रो अर्थमेटिक सिरिजलाई हामीले कसरी डिफाइन गर्छौँ, कसरी चिन्छौँ, कसरी बुझ्छौँ अर्थमेटिक सिरिजको बारेमा? सेकेन्ड टर्मबाट फर्स्ट टर्म, थर्ड टर्मबाट सेकेन्ड टर्म सब्ट्र्याक्ट गर्दा जुन डिफरेन्स हुन्छ त्यो इक्वल हुन्छ। जस्तै यसको के लेख्छौँ हामी? M minus a equal to b minus m, second term minus first term is equal to third term minus second term, common difference are equal is called arithmetic series। अब यसमा m plus यताको m लाई यता ल्याउँ, यो a लाई उता लग्दाखेरि माइनस छ त प्लस a plus b भइगयो, m र m add गर्दा 2m भइगयो, a plus b भइगयो, m is equal to a plus b by 2 भइगयो। यसरी हाम्रो यो अर्थमेटिक मिन फाइन्ड आउट गर्ने फर्मुला हामीले यसरी जान्न सक्नुपर्छ, किनभने हामीले कहिले काहीँ निकाल्न भन्छ if AMB is arithmetic series then find the formula of m, arithmetic mean। हामीले यसरी देखाउनुपर्छ AMB m minus a is equal to b minus m, किनभने कमन डिफरेन्स are equal, हामीले यसरी देखाउन सक्छौँ। त्यस्तै गरेर अब यतातिर जाउँ विद्यार्थी भाइ बहिनी, हामी अब जियोमेट्रिक सिरिजमा first term a, common ratio r, number of term n, last term Tn L B, हामी यसरी बुझ्ने काम यो बोथ are same यसमा छ। अब यसमा हेरौँ T1 is equal to a, T1 is equal to a, हामीले यसलाई के लेखेका छौँ? A R 1 minus 1, 1 minus 1, 1 minus 1 काट्दा 0, r to the power 0 equal to 1, हाम्रो रिजल्ट ए मात्रै बाँकी रहन्छ। त्यस्तै T2 is equal to AR, 2 छ, यहाँ 1 भयो, एक कम भयो, AR हामी लेख्न सक्छौँ AR 2 minus 1, यहाँ 2 छ भने 2 माइनस 1 भनेको R। T3 AR square equal to AR, यहाँ 3 छ त 3 माइनस 1 भनेको 2 नै भयो, 3बाट यहाँ जति छ त्यति माइनस 1, किनभने हामीले यसको माइनस गर्ने फर्मुला हो, त्यो अनुसार हामीले घटाउने। जस्तै T4 भनेको AR cube भनेको AR 4 minus 1, 4बाट 1 घटाउँदा 3। यहाँ जति छ आरको पावर त्यतिबाट एक हामीले कम गर्नुपर्छ, त्यही भयो। यदि हाम्रो यो लास्ट टर्ममा टिएन छ भने, हाम्रो लास्ट टर्ममा टिएन छ भने के हुन्छ? ARN minus 1। यहाँ 4 छ त 4 माइनस 1, यहाँ 3 छ त 3 माइनस 1, यहाँ 2 छ त 2 माइनस 1, यहाँ एन छ त एन माइनस 1। त जियोमेट्रिक सिरिजको टर्महरू पत्ता लगाउने, लास्ट टर्म पत्ता लगाउने फर्मुला के भयो त? Tn equal to ARn minus 1। अब हामीलाई यो पनि सोधिन्छ कहिलेकाहीँ कि जियोमेट्रिक सिरिजको टर्महरू फाइन्ड आउट गर्ने फर्मुला के हुन्छ? What is the formula of geometric series? त्यो भनिदिन्छ। टर्म फाइन्ड आउट गर्ने हामी लेख्न सक्छौँ Tn equal to ARn minus 1। अहिलेको इक्जाममा के छ नि विद्यार्थी भाइ बहिनीहरू, हिसाब जुन छ नि, एक्सर्साइजहरू गर्नुभन्दा बेसिक नलेज हाम्रो क्लियर हुनुपर्छ के विद्यार्थी भाइ बहिनीहरू। बेसिक नलेज हाम्रो क्लियर छ भने, फर्मुलाहरू कसरी निर्माण भयो त्यो हाम्रो क्लियर छ भने हामी हिसाब पनि सोल्भ गर्न सक्छौँ। हामीलाई जहाँबाट क्वेसन सोधे पनि हामी गर्न सक्छौँ। अब हेरौँ एसएनको formula for geometric series. Sn equal to AR to the power n minus n minus 1 divided by r minus 1 when r is greater than 1. 1 को यो r को भ्यालु 1 भन्दा लार्ज भयो भने, जस्तै 2, 3, 4, 5, 1 भन्दा लार्ज भयो भने हामीले यो फर्मुला युज गर्ने हो। त्यस्तै हो, Sn equal to A 1 minus r को power n divided by 1 minus r when r is less than 1. R को भ्यालु 1 भन्दा लेस भयो, कम भयो भने हामीले यो फर्मुला युज गर्ने हो। त्यस्तै Sn equal to AR minus A when r is greater than 1. त्यस्तै Sn equal to A minus nr divided by 1 minus r when r less than 1. अर्थात् r को भ्यालु 1 भन्दा लेस भयो, कम भयो, यो फर्मुला युज गर्ने। R को भ्यालु 1 भन्दा लार्ज भयो भने, ग्रेटर भयो भने हामीले यो युज गर्ने। यो सङ्केतले त्यो देखाउँछ। अब विद्यार्थी भाइ बहिनीहरूले के भन्न सक्नुहुन्छ भने यो r को भ्यालु 1 भन्दा लार्ज र 1 भन्दा लेस कसरी बुझ्ने? जस्तै अब यसमै हेरौँ त, r को भ्यालु कति छ? 3मा 1ले डिभाइड गर्दा 3, आर भनेको 3, 9मा 3ले डिभाइड गर्दा 3, यहाँ r को भ्यालु 3 छ। हामीले यो फर्मुला युज गर्ने हो है। हामीले फर्मुलाको युज हेरेर गर्ने हो। राम्रो मान्छेले हतियार चक्कु पनि छ, खुकुरी पनि छ, सिक्सर पनि छ, एसएलआर पनि छ, धेरै किसिमका हतियार छन्, तर बुझ्ने मान्छेले हतियारको प्रयोग राम्रो तरिकाले गर्छ, बुझेर गर्छ। सानो फुच्चो आयो, उसलाई तर्साएर पनि हटाउन सकिन्छ। ठुलो मान्छे आयो, त्यसलाई चर्कलले पिटेर हटाउन पनि सकिन्छ। हामीले आवश्यकता अनुसार फर्मुला युज गर्न सक्छौँ। त्यस्तै जियोमेट्रिक मिन जुन छ नि, G equal to root AB। अब विद्यार्थी भाइ बहिनीहरूलाई यो लाग्न सक्छ, यो G equal to root AB कसरी भयो त? यो त थाहा भयो, Tn equal to ARn minus 1 कसरी भयो भन्ने कुरा। त हामीले त्यो पनि सिकिहालौँ विद्यार्थी भाइ बहिनीहरू। मानौ ए फर्स्ट टर्म छ, जी सेकेन्ड टर्म छ, बी थर्ड टर्म छ। AGB, first term, second term, third term. त जियोमेट्रिक सिरिजमा के हुन्छ? कमन रेसियो जुन छ नि, त्यो इक्वल हुन्छ रेसियो। त रेसियो कसरी फाइन्ड गर्ने हामीले? रेसियो कसरी पत्ता लगाउने? त सेकेन्ड टर्ममा फर्स्ट टर्मले डिभाइड गर्ने is equal to third टर्ममा second टर्मले divide गर्ने।
सेकेन्ड टर्ममा फर्स्ट टर्ममा डिभाइड गर्ने, थर्ड टर्ममा सेकेन्ड टर्मले डिभाइड गर्ने र दुइटैको रेसियो के आउँछ त? इक्वल आउँछ भन्ने हाम्रो जियोमेट्रिक सिरिजको भनाइ छ। Ratio are equal, that is called geometric series. हामीले त्यो बुझ्नुपर्छ। अब यसलाई हामीले क्रस मल्टिप्लिकेसन के हुन्छ? जी र जी मल्टिप्लाई गर्दा जी स्क्वायर, ए र बी मल्टिप्लाई गर्दा एबी, स्क्वायर हटाउँदाखेरि यो जीबाट स्क्वायर हटाउँदाखेरि यतापट्टि के हुन्छ? Root under. यसरी जी इक्वल टु रुट एबी। अब त हामीलाई शङ्का रहेन, हामीलाई सन्देह रहेन कि यो टिएन इक्वल टु कसरी भयो a plus n minus 1 into d, Tn equal to कसरी भयो ARn minus 1, G equal to कसरी भयो रुट एबी, एम इक्वल टु कसरी भयो ए प्लस बी बाई 2। हाम्रो कन्सेप्ट त क्लियर पक्कै भएको होला जस्तो लाग्छ मलाई। त विद्यार्थी भाइ बहिनीहरू, यो सम्बन्धी के हुन्छ भने नि, हाम्रो घरमा दाल, चामल, नुन, तेल, तरकारी सबै रहेको छ भने खाना त हामी मजाले पकाउन सक्छौँ नि। सामग्री उपलब्ध हुनु पर्यो। दाल, चामल, नुन, तेल, तरकारी, ग्यास जति छ नि, त्यो सामग्री उपलब्ध हुनु पर्यो। खाना त हामी पकाइहाल्छौँ। त्यही सामग्रीहरू जम्मा गरेर राख्नु भन्नु, यो फर्मुलाहरू तयारी गरेर राख्नु, बोथ are same, दुइटै सेम हो। त हामीसँग फर्स्ट क्लास र सेकेन्ड क्लास दुइटै गरेर यी अर्थमेटिक सिरिज र जियोमेट्रिक सिरिजको फर्मुलाहरूदेखि लिएर त्यसको डिफिनेसनदेखि लिएर सम्पूर्ण कुरोहरूमा हामी अब सक्षम भइसक्यौँ जस्तो लागेको छ हामीलाई। मलाई पनि लागेको छ। विद्यार्थी भाइ बहिनीहरूले यो पढिसकेपछि पक्कै यसका बेसिक कुराहरू विद्यार्थी भाइ बहिनीहरूलाई क्लियर भइसकेको होला र हाम्रो सबै सामग्री तयार भइसकेपछि खाना पकाउनु भनेको यो म्याथमेटिकल एक्सर्साइजहरू सोल्भ गर्नु हो, हैन? हामी गर्न सक्छौँ। हाम्रो अब नेक्स्ट क्लासमा के हुन्छ भने यसैका क्वेसनहरूको बारेमा हामी सिक्छौँ, सोल्भ गर्ने तरिका सिक्छौँ। हुन सक्छ कहिलेकाहीँ क्वेसनको भनाइ हामी नबुझेको कारणले गर्दाखेरि, त्यसको अर्थ नबुझेको कारणले गर्दाखेरि हामीलाई अप्ठ्यारो लाग्न सक्छ। तर त्यही अप्ठ्यारोलाई हामीले क्वेसनहरू गर्दाखेरि युज गर्ने कुराकानीहरू यहीहरू छन्, यिनीहरूलाई हामी युज गर्छौँ के विद्यार्थी भाइ बहिनीहरू। यो हाम्रो क्लियर छ भने खाना पकाउन आउने जस्तै हिसाबहरू पनि यस्तो हामी सोल्भ गर्न सक्छौँ। यो डिफ्रेन्ट कुरा हो। मुख्य कुरा के हुन्छ भने विद्यार्थी भाइ बहिनीहरू, आजभोलिको विद्यार्थी भाइ बहिनीहरूलाई के हेर्छु भने पढाइभन्दा अन्य कुरोहरूमा ध्यान दिन्छ के, त्यो होइन। विद्यार्थीहरूले, स्टुडेन्टहरूले के गर्नु पर्यो? हाम्रो विद्यार्थी भाइ बहिनीहरूले अहिलेको समय के छ भने हाम्रो एकदम महत्त्वपूर्ण समय छ। हामी अन्य कुराहरूमा ध्यान नदिइकन दायाँ बायाँ यताउति तल माथि साथी सङ्गत सम्पूर्ण कुराकानीहरूलाई छोडेर ओन्ली वान वे हाम्रो के हुनु पर्यो त? स्टडीको वे मात्रै हामीले क्याच गर्नु पर्यो। स्टडीको वे हामी समाप्छौँ भने हामी जीवनमा पक्कै राम्रो बन्नेछौँ। त्यस कारणले मेरो अनुरोध छ, मेरो रिक्वेस्ट छ सम्पूर्ण विद्यार्थी भाइ बहिनीहरूसँग, यो म आफ्नो लागि भन्न खोजेको होइन, राम्रो तरिकाले पढ्नुभयो भने विद्यार्थी भाइ बहिनीहरूको लागि हो र मेरो लागि पनि हुन्छ। किन? विद्यार्थी भाइ बहिनीहरूले राम्रो तरिकाले पढ्ने काम गर्नुभयो भने, रिजल्ट राम्रो भयो भने कसले पढाएको थियो? फलाना सरले पढाउनु भएको थियो, फलाना सरले यसरी पढाउनु भएको थियो, त्यो अलिकति नाम आउँछ कि भनेर मात्रै धेरै चासो राखेको छु मैले पनि। त ठिक छ विद्यार्थी भाइ बहिनीहरू, आजको क्लास हाम्रो यति नै रहनेछ। हस्त, नमस्कार।